हाई साथीहरू, welcome to my channel. आज पनि फेरि दिदी चाहिँ अर्को नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ दिदीको यहाँ मोमो छ साथीहरू है, मोमो खानु पर्यो है। यहाँ अलिकति हिजो बेलुकाको मेरो यत्तिकै चाम्रे भात पनि छ कि यहाँ है, यो नि यहाँ राख्छु कि। ल त्यहाँ अनुहार आएको छ कि आएन साथीहरू, मलाई थाहै छैन है। क्यामेरा घपलाक्कै घोटेको छ, के भइरहेको छ थाहै छैन। अब आफूले भिडियो खिच्नुपर्ने, आफूले के भनेको मैले है, के बोलिरहेको छु म। क्यामेरा सेट त गरेर राखेको छु साथीहरू है। अब म आछ आछ र मलाई नै थाहा छैन कि। ल म चाहिँ अब मोमो खान सुरु गरेँ साथीहरू है। चिकन मोमो हो साथीहरू यो। र यहाँ छ टमाटर र लसुन अनि बदामको अचार है। खाएँ साथीहरू।
तो रुक तो जाइए।
पिरो भएछ अचार त।
आ गयो है, अरेस्ट कर लो। दरोगा जी, मैंने कोई गलत थोड़ी किया।
मैले चाहिँ गाजर चुकन्दर र स्याउको जुस पनि पिरेर राखेको छु साथीहरू। यो मोमो खाँदाखेरि चाहिँ त्यो जुस नखानु पऱ्यो भनेर क्या। बिरामी भएर साथीहरू भिडियो नि बनाएको छैन है। कति दिन भइसक्यो मैले भिडियो नबनाएको, 5-6 दिनै भयो। हिजो चाहिँ म समाज घरमा गएको थिएँ, सम्मान कार्यक्रम थियो है। अनि त्यही भएर हिजोको भिडियो नै अब एडिट गर्छु साथीहरू। अनि आज चाहिँ मुकबाङ गर्छु, पहिला मुकबाङ भिडियो खाएर एडिट गरेर राखिहाल्छु, धेरै दिन भयो भन्ने सोचेर चाहिँ मैले मुकबाङ गर्न लागेको हो। पिरो चाहिँ अति भयो। गुच्चा मोमो साथीहरू, गुच्चा मोमो भन्नाले गोलो चाहिँ होइन साथीहरू, तर एकदमै सानो के, यो फ्रो्जन मोमो हो। गोलो गोलोलाई गुच्चा मोमो भन्छ होला, सानो सानोलाई। यसलाई चाहिँ भन्दैन होला जस्तो लाग्यो मलाई। हरियो खुर्सानी 4वटा हालेको थिएँ अस्ति टमाटर किन्न जाँदाखेरि दिनुभयो थियो बज्यैले, अलिकति पिरो रहेछ। माइक चलाउनु पऱ्यो भनेको त ब्याट्री नरहेछ, चार्जमा राखेको बत्ती गयो साथीहरू, फेरि भर्खरै बत्ती आएछ। मोमो सानो सानो देखेर 17वटा हालेको, खान सकिनँ।
खान्न मोमो त छ, अचार थप्दिनँ साथीहरू। हिजो नि समाज घरमा ससुराबाले चिकन पकाउनु भएको, यस्तो पिरो पकाउनु भयो रहेछ। बिहान यस्तो समस्या भएर पेट पोलेर अहिले मैले बनाएको नि पिरै भएछ अचार। दिदीको आजको मोमो खुवाइ साथीहरू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला है। दिदीले लामो समयपछि मुकबाङ भिडियो बनाएको, अब चाम्रे भात खान्छ है। म यो स्वास्थ्य अवस्था ठिक नभएर चाहिँ यो चाम्रे भात बनाएर खाएको कि साथीहरू। हिजो पनि यही खाएँ मैले अलिकति, अनि हिजो बेलुका खान्छु भनेर राखेको थिएँ खास यो। हिजो बेलुका चाहिँ तल समाज घरमा त्यो मासु र रोटी खाएर आएको थियो, अनि त्यही भएर खाइएन केही पनि है। यति राखेको थिएँ कि मैले, पिरो भएको बेला गुलियो मिठो भयो। यति भन्दै साथीहरू आजको भिडियोबाट चाहिँ छुटौँ है। दिदीको मोमो खुवाइ कस्तो लाग्यो है, मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु, सेयर गरिदिनु मेरो च्यानललाई पनि साथीहरू, प्लिज सपोर्ट मी है। यति भन्दै चाहिँ आजलाई चाहिँ छुटौँ, बाई बाई, सी you, अर्को भिडियोमा भेट्नेछ है साथीहरू।